नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि भट्टराई र यी हुन् आजका मुख्य समाचार। इरानका राष्ट्रपति रैसीको हेलिकप्टर दुर्घटनामा मृत्यु। खैरो हेरोइनसहित नागढुङ्गाबाट एक युवक पक्राउ। ललितपुर आगलागीमा एकै परिवारका चारैजनाको मृत्यु। संसदमा कांग्रेस सांसदहरूको नाराबाजी। इरानका राष्ट्रपति रैसीको हेलिकप्टर दुर्घटनामा मृत्यु। इरानका राष्ट्रपति इब्राहिम रैसीको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको छ। ड्रोनबाट खिचिएको फुटेज भन्दै इरानी सञ्चार माध्यमले दुर्घटनास्थलको तस्बिर सार्वजनिक गरेका छन्। बीबीसीका अनुसार अल जजिराले खराब मौसमका कारण हेलिकप्टर दुर्घटनामा परेको आशंका गरेको छ। राष्ट्रपति रैसी सवार हेलिकप्टरमा विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियान, इरानका सर्वोच्च नेताका प्रतिनिधि अयोतल्लाह मोहम्मद अली अल हसम, इरानको पूर्वी अजरबैजान प्रान्तका गभर्नर मलिक रहमाती र अन्य धेरै व्यक्ति पनि सवार थिए। खैरो हेरोइनसहित नागढुङ्गाबाट एक युवक पक्राउ। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट खैरो हेरोइनसहित बाँकेका कोहलपुर नगरपालिका 12 का 32 वर्षीय सचिन राणा पक्राउ परेका छन्। प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले शनिबार उनलाई पक्राउ गरेको हो। प्यान्टको खल्तीभित्र प्लास्टिकले बेरेर उनले 48 ग्राम खैरो हेरोइन ल्याएको प्रहरीले जनाएको छ। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4056 नम्बरको यात्रुवाहक बसबाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। उनी विरुद्ध लागु औषध मुद्दाको कसुरमा अनुसन्धान अघि बढाइएको छ। ललितपुर आगलागीमा परी एकै परिवारको चारैजना सदस्यको मृत्यु। ललितपुर महानगरपालिका 17 स्थित बाफलको एक टहरोमा आगलागीमा परी दुई छोरी र आमापछि बुबाको पनि मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। मोबिल भण्डारण गरिएको टहरोमा गत वैशाख 23 गते आगलागी भएको थियो। तत्कालीन समयमा सञ्जय गिरीको परिवारका सदस्यहरू घाइते भएका थिए। शनिबार सञ्जयको समेत मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी शेखर खनालले बताए। सञ्जय घाइते भएपछि ग्वारको स्थित किस अस्पतालमा भेन्टिलेटरमा राखिएका थिए। संसदमा कांग्रेस सांसदहरूको नाराबाजी। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको छ। कांग्रेस सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरिरहेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भएपछि कांग्रेस सांसदहरू आफ्नो आफ्नो स्थानमा उठेका थिए। उनीहरूले आफूहरूले दलको तर्फबाट बोल्न पाउनुपर्ने बताएका थिए। तर सभामुखले नियमित कार्यसूचीमा लैजान खोजेपछि कांग्रेस सांसदहरू बेलमा आएर नाराबाजी गरेका हुन्। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।